हेलो गाइज, काका के छ? हामी कहाँ जाँदैछौँ आज?
हामी आज जाँदैछौँ के अरे ऊ फुलबडिया।
फुलबडिया जाँदैछौँ, इन्डिया। इन्डिया आज हामी घरदेखि चाहिँ इन्डिया जाँदैछौँ गाइज, किनभने घरको लागि तेल, चिनी, साबुन, नुन ल्याउन। र नेपालमा कति पर्छ त्यही तेल र इन्डियामा कति पर्छ त्यो तेल धेरै फरक हुँदो रहेछ। त्यही भएर आज चाहिँ हामी काका र भतिज शनिबारको दिन आज जाँदैछौँ। अनि गाइज, म चाहिँ लगभग इन्डिया आइसकेको छु, टन्न लिँदैछु। हेर्नु त।
एकदम ठिक छ।
गाइज, मैले चाहिँ यो चाहिँ 300मा लिएँ। यो चाहिँ अब कस्तो छ, फुल छ कि के छ थाहा छैन। यो चाहिँ
बुहारीको लागि है, बुहारीको लागि।
बुहारीको लागि है, बुहारीको लागि भन्दैछ काकाले। यो पोल छ कि के हुन्छ थाहा छैन, कटनको भन्दैछ, थाहा छैन। अब ठिक छ, एउटा चाहिँ लिएँ, थिएन। 5 5 10 किलो। र काकाले चाहिँ यहाँ पनि यसो नेपालको चाहिँ राजनीतिक यहाँ पनि दोकानीले सुनाउँदैछ। काका, के छ त? के भयो? गाइज, हामी चाहिँ यो चाहिँ फत्तेपुरको बोर्डरमा चाहिँ लिँदैछौँ सामान। चिनी चाहिँ लगभग कति 46 रुपियाँ छ, नेपाली 73 कि 72 भयो। अनि खाने तेल काका कसरी? खाने तेल कसरी लियौँ हामीले?
के गरेर खाने तेल? खबर तेल कति गरेर लिटर? 1 किलो 170 टका।
170 भनेपछि लगभग कति भयो नेपाली? 246, 246 कि 72 होला अङ्कल? 272 रुपियाँ भयो लगभग नेपाली 272 भयो। हामी चाहिँ 5-5 केजी लाँदैछौँ खुल्लाबाट है। जस नेपालभन्दा अलिकति दुई चार पैसा चाहिँ सस्तै छ। काकी।
हिँड्नु पऱ्यो दाजु। बेग्ला बेग्लै बेग्ला बेग्लै।
यो चाहिँ
बालेन शाह का किस्मत खराब नहीं है।
नहीं है।
सरकार बनाया है, तेल महंगा हो तेल महंगा हो गया ना नेपाल में।
कति लिटर?
इरो से इरो 200 ग्राम बेसी छ।
यो चाहिँ 200 ग्राम, 5 लिटर।
9 किलो, 9 किलो 600 ग्राम को ना, भागा दी, 4 किलो 800 ग्राम गाडल को ना, बुझ्लो?
यो चाहिँ लगभग कति भयो?
ज्यादा कर दियो।
पाँच पोइन्ट यो। गाइज, हामीले चाहिँ लगभग 5-5 लिटर लाँदैछौँ। चिनी चाहिँ 5-5 किलो 46 रुपियाँ भारू। 5 किलो लग्यौँ हामीले, 5-5 किलो काका र मैले। यस नेपालको छेउ बोर्डरमै हो। अनि ठ्याक्कै मान्छेहरू चाहिँ आफ्नो दैनिक उपभोग्य सामानहरू लिन चाहिँ प्रायः नेपालबाट चाहिँ।